नमस्कार, हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई फेरि स्वागत छ। जय आमा पाथिभरा। आज पनि हामी केही भक्तपुर जिल्लाको एक्सप्लोर गर्नका लागि नगरकोटतिर लाग्यौँ। नगरकोटमा देखिएका दृश्यहरू एकदमै मनमोहक थियो भने त्यहाँ बाटो पनि राम्रै भएको कारणले जान र आउन निकै सहज थियो। मौसम पनि निकै नै खुलेको हुँदा हामीलाई निकै सजिलो भयो र हजुरहरू पनि नगरकोट आएर प्रकृतिमा आनन्द लिन चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र तपाईँहरूको मायाले नै हामी अगाडि बढ्नेछौँ। नगरकोटको बिच भागमा एउटा भाइरल पुल रहेको छ, रानी झोलुङ्गे पुल भनिन्छ। त्यो पनि एकदमै भाइरल रहेको छ, हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ। र एकदमै हरियाली, एकदमै सुन्दर वातावरण हामीले पनि देख्यौँ र डाँडाकाँडा र हरियालीले गर्दा निकै नै राम्रो र मनमोहक देखिएको थियो। अझ दसैँको नजिक आउँदाखेरि कटुसका बोटहरू पनि कटुस फलिरहेको र तिहारका भाइटिकामा प्रतीक्षा गरिरहेको जस्तो देखिन्थ्यो र हामी बाटोमा गयौँ र केही खानेकुराहरू खायौँ। त्यहाँ चाहिँ कालिजको सेकुवाहरू पाइँदो रहेछ र महँगो चाहिँ एकदमै महँगो थियो, तर हामीलाई चाहिँ साह्रै मिठो लाग्यो। मसलाहरू एकदमै मिलाएर हाल्नु हुँदो रहेछ, एकदमै राम्रो र स्पेसल हामीले खायौँ त्यहाँको। र चटपटेर हामीले कालिजको सेकुवा खायौँ, एकदमै मिठो थियो र हजुरहरू पनि त्यहाँ जान सक्नुहुनेछ। र बाटोमा देखियो हामीले एउटा कुकुर देखिएको थियो र हामीले चाहिँ एउटा एनिमललाई खाना प्रदान गर्ने र सडकमा रहेका कुकुरहरूको लागि चाहिँ हामीले पहिलादेखि नै स्कुटरमा बिस्कुट बोकेर हिँड्छौँ र जहाँ जहाँ चाहिँ कुकुरहरू देखिन्छ त्यहाँ चाहिँ हामी बिस्कुटहरू पनि कुकुरहरूलाई दिने गर्दछौँ र पशुको पनि एउटा अधिकार हो। र हामीले यसो हेर्दाखेरि डाँडाकाँडा, हरियाली र वातावरण एकदमै राम्रो थियो। चिसो वातावरण एकदमै राम्रो, हुस्सु पनि लागेको जस्तो, घाम पनि भएको जस्तो, बाटोघाटो साह्रै राम्रो थियो। हजुरहरूले हेर्न सक्नुहुनेछ र हजुरहरू आफ्नो साधनमा आउनुहुन्छ भने सबैभन्दा छिटो रूपमा सबैभन्दा माथि पुग्न र छिटो हुनका लागि आफ्नो साधन नै प्रयोग गर्नुहोला। र हामीले नगरकोटमा देखेका दृश्यहरू एकदमै लोभ लाग्दा थिए। अझ नगरकोट लालीगुराँस फल्दाको फागुनको दृश्य झन् अझ मनमोहक हुन्छ र हामी त्यहाँ पनि भिजिट गर्न सक्छौँ र हजुरहरू पनि आउनुहोला, हेर्नुहोला। नगरकोटको एउटा गाउँको परिवेश देखिन्छ, जहाँ काठमाडौँ नजिकै भक्तपुर जिल्ला अवस्थित नगरकोट एकदमै राम्रो छ। उपत्यकाको एउटा गाउँको झझल्को दिने खालको एउटा आफ्नै संस्कृति र आफ्नै पहिचान छ नगरकोटको। र नगरकोटको बाटो अहिले एकदमै राम्रो र पक्की बनाएको छ, सबैतिर पिच भइसकेको छ। बिचबिचमा कुनै ठाउँमा पिच नभए पनि बाटो सहजै छ। र यहाँ एकदमै धरातल हिसाबले एकदमै राम्रो र पानी, शुद्ध पानी, खानाका लागि एकदमै योग्य पानी भनेर अहिले पहिला योभन्दा अगाडि महेन्द्रको पालमा नै नगरकोट र गोदावरीको पानीलाई छनौट गरिएको थियो र त्यहाँको पानी चाहिँ एकदमै शुद्ध, एकदमै राम्रो, एउटा अल्काइन वाटर भने जस्तै पानी चाहिँ त्यहाँ एभाइलेबल हुन्छ। र हजुरहरू पनि काठमाडौँ बसेर वा भक्तपुर, ललितपुर बसेर दिक्क हुनुहुन्छ भने यो ठाउँमा चाहिँ हजुरहरू जान सक्नुहुन्छ। मुड फ्रेसको लागि जानुहोला। र यस्तै भिडियोको लागि हाम्रो भ्लगलाई हजुरहरूले सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँहरू जाँदाखेरि अझ सहज मिलोस् भन्ने उद्देश्यले हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। तपाईँहरू हेर्नुहोला, एकदमै दृश्य एकदमै मनमोहक छ। र अझ त्यहाँ प्रेम प्रेमिका र प्रेमका ती मायाका ठुला जोडीहरू र मुना मदनका जोडीहरू र कुनै बेला चाहिँ अब मुना मदन भन्दा पनि अब टाइम पासका लागि जानेहरू पनि यहाँ जान्छन् र तर प्रायःजसो लभ जोडीहरू पनि यहाँ धेरै देखिन्छ। र यहाँको एउटा विशेषता चाहिँ श्री अन्तुको जस्तै एउटा घामलाई चाहिँ उदाउँदो घाम र डुब्ने घाम हेर्ने प्रचलन थियो। अहिले त्यो चाहिँ अब अलिकति हराएको जस्तो देखियो। र यहाँ देखिएका गुम्बाहरू र यहाँ देखिएका खाजा पसलहरू निकै नै राम्रो थियो र एकदमै सफा थियो। हामीले पनि त्यहाँ केही चिजहरू किनेर खायौँ र हजुरहरूले देख्न सक्नुहुनेछ। र नगरकोट आफैमा एउटा प्रकृति प्रेम र प्रकृतिले निकै सिँगारिएको ठाउँ हो, जहाँ हरेक मानिस र हरेक जोडीहरूको एउटा उत्कृष्ट गन्तव्यको रूपमा पनि नगरकोटलाई लिने गरिन्छ। र आज चाहिँ संविधान दिवसको दिन भएको कारणले एकदमै भिड देखिएको थियो। र तल हामी जाने जुन यो देखिरहनु भएको छ, यो चाहिँ रानी झोलुङ्गे पुल जाने बाटो हो। र त्यहाँ पनि एकदमै भिड रहेको थियो। यहाँ केटाकेटीदेखि लिएर विवाहितदेखि लिएर अविवाहितदेखि लिएर सबै युवा युवतीहरू त्यहाँ नै मन्त्रमुग्ध थिए। कोही कतै टिकटक बनाइरहेका थिए, कोही भ्लग बनाइरहेका थिए। हामीले पनि हेऱ्यौँ र हाम्रो पनि भ्लग खिच्ने मौका पायौँ। र अब ल, अनि त्यसपछि तपाईँहरूलाई कालिज पनि मनपर्छ भने यसरी कालिजको पनि मासु चाहिँ यहाँ सिकुवाको रूपमा प्राप्त गर्न सक्छौँ र एकदमै मिठो र स्पाइसी थियो, खानेकुरा एकदमै राम्रो थियो। हाम्रो पेज र हाम्रो युट्युब च्यानललाई हजुरहरूले सक्दो सेयर र माया गरिदिनुहोला। यस्तै यस्तै भिडियोहरू हामी लिएर आउनेछौँ र हजुरहरूको मायाले हामीलाई निकै नै सहयोग मिल्नेछ र यस्तै मायाको खोजीका लागि हामीले यो तपाईँहरूमा भिडियो प्रस्तुत गरेका छौँ। आउँदाखेरि भक्तपुर हुँदै हामी जुजुधौ खाँदै आयौँ। बाटोमा एकदमै रमाइलो थियो, रमणीय दृश्यहरू देख्दा एकदमै राम्रो थियो। आउँदा पनि त्यति नै रमाइलो भयो, जाँदा पनि त्यत्तिकै रमाइलो भयो र हजुरहरू पनि इन्जोय गर्न सक्नुहुन्छ। यो भ्लग हेरेर जानुहोला, एकदमै राम्रो र एकदमै उत्कृष्ट गन्तव्य बनेको छ नगरकोट।